नमस्कार, म राजेश थारु, तपाईलाई स्वागत छ। आज हामी धेरैले सोध्ने एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर लिएर आएका छौँ। यदि नाता प्रमाणित गर्नुपर्ने छ तर परिवारका सदस्यहरू वडा कार्यालयमा आउन सक्दैनन् भने के गर्ने त? यो प्रश्न धेरैजनाको छ। यदि तपाई पनि यही समस्यामा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। धेरैजसो अवस्थामा परिवारका सदस्य विदेशमा हुन्छन्, अर्को जिल्लामा बसिरहेका हुन्छन्, बिरामी हुन्छन् वा अन्य कारणले वडा कार्यालयमा उपस्थित हुन सक्दैनन्। यस्तो अवस्थामा धेरैलाई लाग्छ अब नाता प्रमाणित नै हुँदैन कि? हो, यस्तो समस्या छ भने वास्तविक कुरा बुझ्नुहोस्, यस्तो हुन्छ। नाता प्रमाणित गर्ने आधार वडामा रहेका अभिलेख, व्यक्तिगत घटना दर्ता, उपलब्ध कागजात र सम्बन्ध पुष्टि गर्ने प्रमाणहरू हुन्। हरेक अवस्थामा हरेक व्यक्तिको भौतिक उपस्थितिलाई अनिवार्य मानिँदैन, तर कुन अवस्थामा उपस्थिति हुनुपर्ने र कुन अवस्थामा वैकल्पिक प्रमाण स्वीकार्य गर्न सकिने भन्ने निर्णय सम्बन्धित वडा कार्यालयले प्रचलित कानुन र कार्यविधि अनुसार गर्छन्। यदि परिवारका सदस्य उपस्थित हुन सक्दैनन् भने तपाईले पहिले वडा कार्यालयमा सम्पर्क गरेर आफ्नो अवस्था जानकारी गराउनुहोस्। आवश्यक परेमा वडा कार्यालयले उपलब्ध सरकारी अभिलेख हेर्न सक्छ, थप कागजात माग्न सक्छ, सम्बन्ध पुष्टि गर्ने अन्य प्रमाण वा साक्षी आवश्यक छ कि छैन भन्ने निर्णय गर्न सक्छ। विशेष अवस्थामा कानुन र स्थानीय कार्यविधि अनुसार थप प्रक्रिया अपनाउन सक्छ। त्यसैले हरेक केसको प्रक्रिया एउटै हुँदैन। अब महत्त्वपूर्ण सुझावको रूपमा वडा कार्यालयमा जाँदा सकेसम्म तपाईहरूले नागरिकता, जन्म दर्ता, विवाह दर्ता, यदि परिवारको सदस्यमा कोही मृत्यु भएको छ भने मृत्यु दर्ता, बसाइसराईका कागजातहरू र नाता खोल्ने अन्य प्रमाणहरू साथमा लैजानुहोस्। यसले प्रक्रिया छिटो र सहज बनाउन मद्दत गर्छ। यदि तपाईको पनि यस्तै समस्या छ भने कमेन्टमा आफ्नो प्रश्न लेख्नुहोस्। म त्यसै विषयमा अर्को भिडियो बनाउने प्रयास गर्नेछु। यस्ता वडा कार्यालय, नागरिकता, जग्गा र कानुनी जानकारीका लागि राजेश थारु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।